बैठक चाहिँ हिजो राजनीतिक पार्टीहरूका बीचमा भएको सहमतिलाई ब्रिफिङ गर्ने र पार्टी पङ्क्तिलाई जानकारी दिनेमा केन्द्रित थियो। संविधान संशोधनको जो एउटा प्रस्ताव हो परिमार्जनसहित, त्यो हामीलाई पहिले पनि जानकारी भएको भाषा, नागरिकता, राष्ट्रिय सभामा जनसङ्ख्या अनि त्यो इलेक्ट्रो कलेजबाट हटाउने आदि बारेको संशोधन बारेको थोरै परिमार्जनको कुरा। राजनीतिक हिसाबले चाहिँ अब सिंह देशलाई संविधान स्वीकार्यताको दायरामा ल्याउने र त्यसलाई कार्यान्वयन गर्ने, निर्वाचनमा सहभागी बनाउने कुरा चाहिँ ज्यादै ठुलो उपलब्धि छ। अब यसले हिमाल पहाड तराईलाई एकताबद्ध गर्दैछ। अहिले निर्वाचन आयोगसित प्रधानमन्त्री बस्दै हुनुहुन्छ अनि उहाँहरूको निर्वाचन आयोगको सुझाव तयारीलाई ध्यानमा राखेर केही प्रदेशमा दोस्रो चरणमा निर्वाचन गर्ने कुरा हिजो भएको सहमतिकै अनुरूप अहिले भर्खर प्रधानमन्त्री बस्दै पनि हुनुहुन्छ। त्यसैले यो सरकार जुन मान्यतामा, जुन म्यान्डेटमा गठन भएको थियो, संविधानको स्वीकार्यता बढाउने र कार्यान्वयन गर्ने भन्ने त्यो उद्देश्य सफल पार्नका निम्ति चाहिँ हिजोको सहमति चाहिँ सफल भएको छ र अब चाहिँ संविधान कार्यान्वयन हुने कुरा चाहिँ ढुक्कता भएको छ।